गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलां क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। भगवानका मांगल्यमय अमृत आस्वादन गरिरहनुभएका सम्पूर्ण सज्जन भक्तवृन्दहरूमा जय श्री राधे। व्यासाय विष्णु रूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः। अवधूत साक्षात् परब्रह्मको स्वरूपमा नै शोभित हुनुभएका धर्मको मर्मलाई राम्ररी प्रखर रूपमा वाचन गर्नुहुने, प्रखर रूपमा बोधन हुनुभएका शुकदेव स्वामीलाई म वन्दन गर्दछु। व्यासदेव नन्दन शुकदेव स्वामी बडो आनन्दमय प्रकारद्वारा भगवान परब्रह्म परमात्माका चरित्र आलयहरू आस्वादन गरिरहनु भएको छ। यसैले पुनान्ति भुवनत्रयम, भगवानका अमृतहरूबाट सज्जनहरू श्रोता मात्रै कल्याण हुँदैन। भगवानका अमृत श्रवण गर्नाले वक्ता पनि पावन हुन्छ, श्रोता पनि पावन हुन्छन्, त्यो भूमि पनि पावन हुन्छ, त्यो वातावरण सबै शुद्धिकरण हुने गर्दछ। अमङ्गलमय स्वभावहरू समाप्त हुँदै जान्छन्, मङ्गलकारी स्वभाव बन्दछ। यसैले भगवान महादेव प्रभुबाट बारम्बार दिव्यमय प्रभुका जहाँ अनुष्ठान भएका हुन्छन्, भगवानका मङ्गल्यमय रसहरू बर्सिएका हुन्छन्। योगी सन्त महामुनिन्द्रजनहरूले उपस्थित भएर प्रभुको सत्सङ्ग गर्नुभएको हुन्छ। त्यो ठाउँ सर्वदा वन्दन गर्नुहुन्छ। यसै कारणले बताइएको छ, एक समयमा भगवान आशुतोष त्रिपुरारी प्रभु जगतजननी पार्वती महारानीका साथमा पृथ्वी तल परिभ्रमण गर्दै जानुभयो। अनकन्टार जङ्गलमा पुग्नुभयो। भगवान महादेवले परैबाट त्यो भूमिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। महादेवले प्रणाम गर्नुभयो। भगवती जगदम्बा हिमाद्री पुत्री पार्वती महारानीले जिज्ञासा गर्नुभयो, भगवान यहाँ मन्दिर पनि छैनन्, बडा जनहरू पनि देखिँदैनन्, प्रलय अनकन्टार केही नभएको ठाउँमा जङ्गल मात्र देखिन्छ, फेरि हजुरले यहाँ साष्टाङ्ग दण्डवत गर्नुभयो, यसको रहस्य के हो? हिमाद्री पुत्री पार्वती महारानीलाई भगवान महादेवले आज्ञा हुन्छ, देवी यो ठाउँमा भगवानको माङ्गल्यमय सत्सङ्ग भएको छ, भगवानको उत्सव भएको छ, भगवानका यहाँ सङ्कीर्तन भएका छन्, योगी सन्त महामुनिन्द्रहरूको चरण रज यहाँ परेको छ, भगवान परब्रह्म परमात्माका दिव्यमय रसको वर्षाले यो स्थान पावनमय छ, असाध्यै सौन्दर्यमय छ। यसैले म सर्वदा जहाँ प्रभुका जनहरू उपस्थित हुनुभयो, भगवानका गुणानुवाद भए, मङ्गल्यमय वासुदेव सर्वम प्रभुका गुणहरूको बोधन जनहरूले गर्न सके, त्यो ठाउँका लागि म सर्वदा वन्दन गर्दछु। भगवान हिमाद्री पुत्री भवानीका साथमा अगाडि बढ्नुभयो। धेरै टाढा पुगेपछि नदी देखिन्छ, बोट बिरुवाहरू केही पनि छैनन्, खाली स्थान छ। भगवान महादेवले त्यो स्थानमा पुगेर फेरि साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान यहाँ पनि यज्ञ भएको थियो, यो स्थानमा पनि सन्त महामुनिजनहरू भगवानको चर्चा गर्न पाल्नु भएको थियो। भगवान परब्रह्म प्रभुले यहाँ कसैलाई दर्शन दिएर कृपा गर्नुभएको थियो कि कसो? उहाँले भन्नुहुन्छ यो केही पनि भएको छैन, यहाँ एक समयमा पनि एकचोटि पनि यज्ञ भएको छैन, साधु सन्त महात्मा महापुरुषहरूको आगमन पनि भएको छैन, पदार्पण पनि भएको छैन। तर अब कालमा यो जमिनमा ठुलो यज्ञ हुनेवाला छ। यो अहिलेदेखि धन्य भइसकिन्, अहिलेदेखि यो धन्य धन्याति धन्य पवनेन कृतार्थमानी योगीन्द्र दुर्गम गतिर्मधुसूदनोपि तस्मात् नमस्तु वृषभानु भुवो दिशेपि। वृषभानु नन्दिनी श्री लाडिली ज्यूका साथमा भगवान परब्रह्म परमात्माको यहाँ आगमन हुन्छ र अनन्य लीला गरेर प्रभुले जानहरूलाई यो माटोलाई पावन गराउनुहुनेछ। त्यसैले त्यो धन्य म भएको छु, किनभने भगवान परब्रह्म प्रभु यहाँ सवारी भइबक्सिन्छ। यसैले म यो भूमिलाई आजै दण्डवत गरिरहेको छु। यसैले भक्तहरू सङ्कल्प गरिसकेपछि त्यो कार्य भयो वा भएन हामी त्यतापट्टि लाग्दैनौँ। त्यो कार्य असङ्कल्प भएबाट कार्यक्रम हाम्रो परिपूर्ण भएको हुन्छ। हामी सङ्कल्पभित्र प्रवेश गरिसकेका हुन्छौँ। हामीले शुभमय कार्यहरू गर्नका लागि अठोट गर्दछौँ भने त्यो कार्य हाम्रो लागि आजै अठोट गरेको होइन, आजैबाट त्यो पूर्ण भएको मानिन्छ। त्यसैले सङ्कल्प विकल्प भन्दा माथि उठेर यो समुद्र झैँ एकाकार भएर भगवान परमात्माको चिन्तन योगी सन्त महामुनिन्द्र जनहरूले सर्वदा गर्नुहुन्छ। तर मनोत्साह भयो, मनमा उत्कण्ठा पैदा भयो भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो मुहूर्त हुन सक्छ। भगवान महादेवलाई जय हो भोलानाथ, हजुरका यी लीलाहरूलाई जान्न बडो कठिन छ भनेर पार्वती जगदम्बा महारानीले पाउमा परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। भवानी शङ्कर आनन्दको वर्षा गर्दै जनहरूलाई आनन्दको स्वभाव प्रदान गर्नका लागि पृथ्वी तलमा विचरण गर्दै हुनुहुन्छ। यस्तो भूमिको पुण्य कर्महरूले राजन स्थानहरू आफै पावन हुन्छ। त्यसमा साधु आउन्, सन्त आउन्, योगेश्वरहरू आउन्, भगवानका गीता अध्ययनहरू होस्, बारम्बार शास्त्रार्थमाथि अभ्यास बनोस्। आहा, त्यो ठाउँ त गृहस्थो गृहमेधिनाम, गृहस्थ होस्, वानप्रस्थ होस्, सन्यास होस्, ब्रह्मचर्य होस्, त्यो सम्पूर्ण आश्रम पावनानि इति पावनम, त्यो वैकुण्ठ जस्तै चिन्मय छ, अविनाशी छ। भगवान परमात्मा परव्राजकाचार्य सुखमय प्रभु श्री गिरिधरण लाल प्रभु सारा भोजनहरू गरिसकिबक्सेर कतिसम्म मात्रै लीला प्रभुले गरिबक्सिन्छ। भगवान साम्ब सदाशिवदेव प्रभु अतः गोपन विशतादृशर्तो ते तात मातर ब्रज क्लेश केशः सोपस्करै सर्वधनैश्च गोपै त्रैवो शक्रस्य भयं न किञ्चित्। यहाँ कृपा गरेर सुखदेव स्वामीले आज्ञा भएको छ। भगवान परमात्मा राजन जति बेर आफ्ना आफ्ना घरमा सबै जानुभयो, नन्दराय नन्दरानी सम्पूर्ण सखी सखा मण्डलहरू आफ्ना आफ्ना घरमा गएर बस्नुभएको छ। बारम्बार गिरिराज परमात्माको उत्सव भएको प्रसङ्ग स्मरण गर्नुहुन्छ। जन्म मृत्युको महाभवाटवीबाट उपरत उठेका मुक्त ज्ञानी ती ब्रजवासीहरूले, जसले सम्पूर्ण कायिक वाचिक मानसिक सारा प्रकारका कर्म परमात्मामा न्यौछावर गरेका छन् अथवा अर्पण गर्नुभएको छ, उहाँहरू सबै आज कृष्ण प्रेममा लाग्नु भएको छ, कृष्ण प्रेममै बन्नुभएको छ। किनभने जति बेरसम्म राजन काम क्रोध लोभ मद मात्सर्य यी डाकुहरूसँग हामी सम्बन्ध राख्दछौँ नि, डाकु बाहिरबाट खोज्ने होइन, दुःख पाउने डाकु आफैसँग बस्या हुन्छ, दुःख दिनेवाला पनि आफै बस्या हुन्छ। त्यसैले विचार गरेर साधक बडी सावधानी से साधिए, साधकले बडो सावधानीपूर्वक परमात्माको भजन गर्नुपर्दछ। यो जगतमा रहँदा पनि बडो सावधानीपूर्वक रहनुपर्दछ। किन भन्दाखेरिमा यो जगत भवतरणी नौका हो, यो शरीर, तर यही शरीरलाई हामीले ध्यान दिन सकेनौँ भने अनेक प्रकारका दुःखका बाटातिर जीवहरू प्रवेश गर्दछन्, दुःख आलयतिर प्रवेश गर्दछन्। आनन्द ब्रह्मानन्दमय परमात्माको दिव्यताबाट राजन टाढा जीवहरू जान्छ। यसैले अहङ्कारबाट रहित भएका सबै गोप गोपीले भगवान परमात्माको स्तुति गर्दै स्मरण गरिरहेका छन्। जय नन्दलाला जय गोपाला राधे गोविन्द, मन बजले हरिका प्यारा नाम है। गोपाल प्रभु को प्यारा नाम है, नन्दलाला हरि का प्यारा नाम है। नन्दलाल प्रभुको यो किन भन्दाखेरि म नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। त्यो आनन्दको घनीभूत वस्तु प्रेमको पराकाष्ठ अवस्थामा भावातीतुम त्रिगुणरहितम सतगुरुम त्वं नमामि। भावातीत भएका जनहरूले त्यो भगवान परमात्मालाई बल्ल देख्दछन् राजन, बल्ल पाउँदछन्। जो भावातीत छैनन्, निषेधको वाक्यमा हिँडिरहेका छन्, उनीहरूका ब्रह्म चैतन्य रूप प्रभुसँग मिल्न त बडो कठिन छ, मुस्किल छ। त्यसैले भावातीत भएका ती ब्रजवासीहरू, ब्रजवामाहरू, भक्तहरू, हजुरहरू सबै जो एकाकार परमात्मामा चित्तवृत्ति लगाइबक्सेका छन् नि, सबैलाई ब्रजवासी नै भन्दछन्। ब्रज भनेको यो शरीर हो, वासी भनेको त्यहाँभित्रको ब्रह्मानन्द स्वरूप, आनन्द सुखमय चैतन्य रूप वासुदेव परमात्मालाई जान्नु भन्ने अर्थ छ। त्यसो हुनाले ब्रज यो आनन्दमय, बाहिरका विकारहरूबाट रहित भएपछि यो शरीर ब्रजमण्डल हुन्छ। शरीरका अङ्ग अङ्गहरूमा आनन्दत्व पैदा भएर आउँछ। सबैले परमात्मालाई खोज्दछन्, सुख चाहिएको हो नि हामीलाई राजन। त्यो सुख निधिध्यासनमा छ। महामुनिजनहरू तत्पुरुष परमात्माको बारम्बार ध्यान गर्दछन्, अभ्यास गर्दछन्। भगवानले आज्ञा हुन्छ, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। हे कौन्तेय, हे कुन्तीपुत्र, तपाईँ साह्रै दिव्यमय बलशाली हुनुहुन्छ, गाण्डीवधारी हुनुहुन्छ। त्यसो हुनाले सर्वदा गाण्डीवधारी अर्जुन अभ्यास गर्नुहोस्। अभ्यास गरेपछि यो दुष्करतिर गइरहेको चित्तवृत्तिलाई कन्ट्रोल गर्न सकिन्छ, यसलाई आफ्नो वशमा ल्याउन सकिन्छ, नभए आउन सक्दैन। मन एव मनुष्याणां कारणं बन्धमोक्षाय, अथवा मन नै मोक्षको कारण हो र मन नै बन्धनको कारण हो। मन नै भवसागरमा डुबाउनेवाला वस्तु हो र मन नै भवसागरबाट उतार्ने नौका पनि हो। अरूले बाहिरबाट हामीलाई सुख दिए, दुःख दिए, राम्रो गरे, नराम्रो गरे, हाम्रा भाव प्रतिभाव अनेक हुन सक्दछन्, तर वास्तवमा आफैमा आनन्दको बीज रोप्नु पर्दछ। मनलाई बाहिरका नाशवान वस्तुबाट अविनाशी अप्रमेय आनन्द स्वरूप भगवान परमात्मामा लगाइदिनुपर्छ। चञ्चल छ मन, जता पनि कुदेको कुदै गर्दछ, एक एक मिनेटमा परिवर्तन भइरहन्छ। मनको गति अनुसार बुद्धि चल्छ, विवेक चल्छ, अनि सतो रजो तमो गुणमय जीव बन्दछ। यही प्रकारले मनो आक्रान्त बनेर, अशान्ति बनेर टाउको ठोकी ठोकी रोई कराई गरिरहेको छ। कारण शान्तिको लागि, आनन्दको लागि, सुखभोगका लागि। सुखभोग त सबै ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानाम, भगवान ब्रह्मानन्द स्वरूप आनन्दको भजनमा छ। त्यो भजन भनेको एक एक निमेषमा भइरहेको हुन्छ। भक्तजनहरू, भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। प्रमाण गरेर हेर्दा अनेक प्रकारका कर्महरू छन्, सबैले गरिरहेका छन्, एजन पनि भएको भइछ, तर प्रमाण गरेर हेर्ने हो भने भक्तिभन्दा ठुलो, भक्तिबाट परमात्मालाई प्राप्त गर्न जति सजिलो छ अरू साधनहरूबाट कठिन छ। त्यसैले भगवानले सर्वदा नवधा भक्तिको ज्ञान आख्यान गरिबक्सिन्छ। प्रहलाद महाराजलाई नवधा भक्ति प्रदान गर्नुभएको छ।
सबरीलाई नवधा भक्ति प्रदान गर्नुभएको छ, लक्ष्मणलाई नवधा भक्ति दिनुभएको छ। नवधा भक्ति श्रवण गर्नाले नौवटा शरीरका द्वारहरू छन् नि, त्यो द्वारबाट कसिङ्गरभित्र पस्न पाउँदैन। हाम्रो शरीरमा नौवटा द्वार छन्, ती द्वार जहिले पनि खुल्ला हुन्छन्, किनभने शरीरभित्र गनाउँछ, फोहोर हुन्छ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ। त्यसो हुनाले ती द्वारहरूबाट शुभमय वस्तु नै प्रवेश गर्नुपर्छ, शुभमय वस्तुकै प्रवेश गर्नुपर्दछ। ती द्वारहरूमा द्वारपालहरू कडा भएर सेवामा बसेका हुन्छन्। यदि शरीरलाई हामीले शान्ति आनन्द प्रदान गर्न सकेनौँ भने यी नौवटै ढोकाबाट द्वारपालहरू छोडेर भाग्नुहुन्छ। अनि द्वारपालहरू जानुहुन्छ, आत्मा र ब्रह्मले मात्रै के गर्ने, मेरो मन्दिर लड्ने भयो भनेर उहाँ पनि यो चौतारीलाई छोडेर जानुहुन्छ। बर्ल्याङ्ग यो पञ्चमहाभूतको शरीर लड्दछ राजन, यसको कुनै पनि अस्तित्व छैन। अब गिद्धले खान्छ, तानेर कसैले लगेर फ्याँकिदिन्छन्, कुकुरले खान्छन्, अनि कुहिएर जान्छ, पञ्चमहाभूतमा मिल्दछ। यस्तो राम्रो शरीर पाएर पनि सारा द्वारपालका रक्षकदेखि लिएर वासुदेव परा वेद, वासुदेव परामखा, वासुदेव परो योग, वासुदेव पराम गति भनेर परमात्माको गति वासुदेव सर्वमलाई प्रभुलाई जान्नका साथमा यी सबै द्वारहरू पनि हाम्रा ठिक सलामत हुन्छन्। शान्तिले हामी रह्यौँ भने यी द्वारपालहरूलाई पनि आनन्द हुन्छ, द्वारहरू बिग्रिँदैनन्, भत्किँदैनन्। नभए भने यिनीहरूबाट हामीलाई रोगहरू, हावा राम्रोसँगले सारस्वर नभएमा, मलमूत्र राम्रोसँगले तत्याज्य समयमा नगरिएको खण्डमा शरीरका अङ्ग अङ्गबाट फोहोरहरू निक्लिएर बाहिर नगएको खण्डमा शरीर गनाउने हुन्छ। यसैले यसका द्वारपालहरू पनि छन्। यी हाम्रा नाकका प्वालहरूलाई पनि यहाँ द्वारपाल बस्नुभएको हुन्छ। निमी राजा यहाँ पनि बस्नुभएको हुन्छ। निमेष उहाँले आँखालाई जतन गर्नुहुन्छ। कसैले केही भन्न लागे, पिट्न लागे भने पहिले आँखा नै बन्द हुन्छ। यहाँ निमी राजा बसेर खोलिदिनुहुन्छ, लगाइदिनुहुन्छ पर्दा, जगतलाई हेर्नलाई देखाउनुहुन्छ, फोटो खिचेर ल्याउनुहुन्छ। फेरि मनले भन्दछ राम्रो लाग्यो नराम्रो लाग्यो, बुद्धिका अधिष्ठाले राम्रो र नराम्रो छुट्याइदिने गर्छ। अनि फेरि कार्य संसारमा चालु हुन्छ, प्रारम्भ हुन्छ। त्यसैले भगवानले आज्ञा भएको छ यो सबै विवेचनको लागि हे भाइ कुन्ती पुत्र अभ्यास गर। अभ्यास बिना, अभ्यास भनेकै पढ्नु हो। महापुरुषहरूले कति पढ्नु भएको होला जसले संसारलाई सानो देख्नुभयो, ब्रह्म आनन्दको विषयलाई विराट देखिबक्स्यो। त्यस्ता भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ र अभ्यास गर्नका लागि प्रभुले आज्ञा भयो। यस्तै गरेर ती ब्रजवासीहरू सबैले घरमा आज गिरिराज भगवानको आशीर्वचनले सबै भोजन गर्नुभयो। भगवान कृष्णले भोग लगाउनु भएको थियो नि, यहाँले श्रवण गरिसकेपछि ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना। भगवानलाई नैवेद्य निवेदन गर्नुभयो, आफै रूप धारण गरेर गिरिराज पर्वत बनिबक्स्यो र त्यो भोजन त्यसैका बीचमा, पर्वतका बीचमा प्रभु राज भएर अन्नकूट भोजन गरिबक्स्यो। अन्नकूट कस्तो कस्तो खालको भन्दाखेरिमा मालपुवाको एउटा पर्वत बनो, जेडी पुडीको एउटा बनो, यस्तै गरेर चामल हलुवा अर्को बनो, यस्तै कति पहाडै पहाड बने हेर्नु। त्यो सबैमा गिरिराज परमात्मा सच्चिदानन्द आनन्द गनन्द नवन प्रभुले ब्राह्मण रूप धारण गरी बक्स्यो र सारा भोजन ब्राह्मणस्य मुखमासित बाहु राजन्यः, भगवान परमात्माले सबै भोजन प्रसाद ग्रहण गर्नुभयो, सबलाई आशीर्वाद दिनुभएको छ। त्यो आनन्दत्व सबैले प्राप्त गरेर भगवान महादेवबाट बक्स भएको अमृतहरू भगवान श्री कृष्णले पनि स्वीकार गर्नुभयो र उहाँले म तत् ब्रह्म हुँ, म कृष्ण नारायण हुँ, म वासुदेव हुँ, माते जस्तो गरेर भगवान सच्चिदानन्द आनन्द गणनन्द नवन अलिकति सबैलाई सुनाउन लाग्नु भएको छ। वास्तवमा त्यो परमात्माले सत्य भने हो नि, म भगवान हुँ, नारायण हुँ, मायाका कारणले तिमीहरूले मलाई जान्न सकेनौ, मलाई बुझ्न सकेनौ, ब्रह्ममय विषयलाई बुझ्न सक्नु भएन, जुन कारणले भने यो जन्म मिथ्या हुनेछ। यसैले मिथ्या तर्क सुकर्क सेरितपः बाधन्धकारन्तरः भ्राम्यन् मन्दमतेर मन्दमहिमां तज्ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं भन्नु। बारम्बार मुक्त सदा श्यामहम भनेर भगवान परमात्माको भजन गाउनुहोस्। तर्क वितर्क छोडिदिनुहोस्। मिथ्या तर्कले कुनै पनि वस्तु आफूलाई प्राप्त हुँदैन। गोविन्देति मुदा वदन मधुपते मुक्त सदा श्यामहम। सारा प्रकारका कर्म वासनाबाट भगवानको भजन गर्नाले ती छुट्दछन्, कल्याणमय हुन्छन्। त्यस्ता परमात्मालाई आज भगवान महादेव प्रभुबाट दर्शन प्रणाम गरिबक्सेको छ, भोजन गरिबक्सेको छ। भगवानले तद्ब्रह्म नारायण वासुदेव, म भगवान हुँ, नारायण हुँ, गोलोकाधिपति हुँ भन्नुहुन्छ, कसैले पत्याउँदैन। किन पत्याउन भन्दाखेरिमा एउटा त्यही घरको सन्त महात्मा छोरो सन्ता महात्मा भएको छ, यो त महात्मा भएको भन्दा गाउँभरिका कसैले पनि पत्याउनन्, अलि पर गएर प्रचार प्रसार हुन्छ। यसैले चैतन्य महाप्रभुले आफ्नो नवद्वीप छोडेर जगन्नाथपुरीतिर गएर सन्यास लिएर हरिनाम जप्नुभयो, वृन्दावन आएर तपस्या गर्नुभयो। भगवान गौतम बुद्धले आफ्नो सुख शैल राज्य लक्ष्मी सबैलाई परित्याग गरेर निर्वाण प्राप्तिका लागि अलि पर गएर तपस्या गरिबक्स्यो। महासन्त महावृन्दहरूले पनि आफ्नो घर आफ्नो परित्यज्य पाएको सुख समृद्धिहरूलाई परित्याग गरेर अलि टाढा गएर भगवानको एकाकार चित्तवृत्ति प्रभुमा लगाएर प्रभुको ध्यान गरेर सिद्धत्व प्राप्त गर्नुहुन्छ। फेरि नजिकै आयो, जेठो माइलो साइलो साधु के को साधु भनिदिए। किन भन्दाखेरिमा यो भाषा परिभाषा भइहाल्दछ, विकास हुँदैन, त्यही भएर अलिकति पर विकास हुन्छ। भगवान कृष्णलाई पनि राजन म भगवान हुँ भन्दा कसैले पनि मानेनन्। भगवान शिवलाई यो कुरा जानकार छ। ब्रह्मादि गणहरू अप्सरा किमपुरुषहरू साराले सचिदानन्द आनन्द गण वैकुण्ठाधिपते नारायणौ प्रपद्येतु नारायण परमात्मा आज व्रजधरामा सवारी भइबक्सेको छ भनेर वन्दन गरिरहेका छन्। त्यो परमात्माको बारम्बार स्तोत्र गरिरहेका छन्, आकाशमण्डलबाट पुष्प वृष्टि गरिरहेका छन्। तर आफ्नै घरका नन्दराय नन्द बाबा ग्वाल बाल कसैले पनि यो त हाम्रो सखा हो, हाम्रो मित्र हो, हाम्रो छोरो हो, कहाँ के भगवान हुन्छ भनेर यस्तो प्रकारका शब्दहरू वाचन गरिरहेका छन्। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति शान्तिर्भवतु।